हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, पति पत्नी बीच मनमुटाव भएर अंशबन्डा भइसकेको अवस्था छ, अंशबन्डा गरेर भिन्न बसिरहेको छ र अहिले यसरी बसेको पनि 5-6 वर्ष भइसक्यो, तर डिभोर्स भएको अवस्था छैन, सम्बन्ध विच्छेद भएको छैन। अब दुवैजनाको सल्लाह सहमतिबाट सम्बन्ध विच्छेद गर्ने कुरा भयो। अब के सम्बन्ध विच्छेद गर्दाखेरि फेरि पनि श्रीमानले आफ्नो पत्नीलाई अंश दिनुपर्छ कि पर्दैन, सम्पत्ति दिनुपर्छ कि पर्दैन, माना चामल दिनुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, श्रीमान श्रीमती बीच अंशबन्डा भइसकेको छ र यसरी अंशबन्डा गरेर भिन्न बसेको पनि 5-6 वर्ष भइसक्यो र यो 5-6 वर्षको अवधिमा श्रीमानले केही जग्गा जोड्नु भएको छ, सम्पत्ति जोड्नु भएको छ, सम्पत्ति कमाउनु भएको छ। यदि यस्तो अवस्था छ भने त्यस्तो श्रीमानको सम्पत्तिमा चाहिँ अब श्रीमतीको हक लाग्छ कि लाग्दैन? यदि यस्तो अवस्था छ भने अब श्रीमानको सम्पत्तिमा हक लाग्दैन, किनभने श्रीमान श्रीमती बीच पहिला नै अंशबन्डा गरेर भिन्न बसेको अवस्था छ। तसर्थ यो कुरा ख्याल गर्नुहोला। र अब सम्बन्ध विच्छेद गर्नु पर्यो भने सम्बन्ध विच्छेदको मात्र विषय हुन्छ, अंशबन्डाको विषय हुँदैन। र यसै गरी मिलापत्रबाट डिभोर्स गर्दाखेरि यदि पत्नीले अंश नलिने भनेको छ भने भविष्यमा पत्नीले अंश दाबी गर्न मिल्छ कि मिल्दैन? यदि सुरुमै 2 दिनभित्रमा दुवैजनाको सल्लाहबाट मिलापत्रबाट डिभोर्स गर्नुभयो, पत्नीले अंश नलिने भन्नुभयो भने भविष्यमा अंश दाबी गर्न पाउनुहुन्न। तसर्थ तपाईँ अगाडि नै सजग हुनुहोला। यदि अंश लिनुपर्ने हो भने मिलापत्रबाट डिभोर्स गर्दाखेरि त्यतिखेर नै आफ्नो कुरा भन्नुहोला, मिलापत्रको कागजमा लेख्नुहोला। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नुभयो होला। धन्यवाद, नमस्ते।